संकट विपद एकै ठाउँमा राखिदिएको छ। के हो संकट, के हो विपद, संकटलाई कसरी बुझ्ने हैन, बुझाइमा अलिकति थोरै चाहिँ नि अन्यल भइरहेको हुन्छ क्या हामीलाई। के हो संकट, संकट ठुलो कि विपद ठुलो भनेर मान्छेले अनेक कुरा गरिरहेका हुन्छन्। यो ठुलो सानो केही पनि होइन यो है। तपाईँ बुझिसकेपछि यो के हो भन्ने कुरा बुझिहाल्नुहुन्छ। अरूले ठुलो भन्दैन, अरूले सानो भन्दैन, संकट सानो विपद ठुलो त्यस्तो हुँदैन। पहिला बुझ्नुहोस् है कुरा चाहिँ। संकट भनेको चाहिँ एकदमै अनएक्सपेक्टेड सिचुएसन हो, स्ट्रेसफुल सिचुएसन हो यो संकट भनेको चाहिँ। संकट भनेको चाहिँ मान्छेको व्यक्तिगत जीवनमा पनि आउँछ, सङ्गठनमा पनि आउँछ, अब राज्यमा पनि आउँछ, सबैको जीवनमा संकट आउँछ, सानोदेखि ठुलोसम्म संकट आउँछ हैन। कुनै कुरा चाहिँ क्षमताभन्दा बाहिरको परिस्थिति चाहिँ एउटा अचानक आइपर्नु संकट भनेर हामी जेनरली बुझाइ हुन्छ। तर हामी यहाँ संकट हामीले यहाँ पढ्दै गर्दाखेरि चाहिँ हामी राज्यलाई अथवा राज्यको संयन्त्रलाई आइपर्ने सङ्कटको अध्ययन गर्ने हो। हामीले यो टपिकमा अध्ययन गर्दा तपाईँ कोही बैङ्कको तयारी गर्दै हुनुहुन्छ भने पार्टिकुलर एउटा हैन बैङ्किङ सेक्टरलाई आउने चाहिँ सङ्कटको रूपमा तपाईँले त्यहाँ अध्ययन गर्नुहुन्छ। बैङ्क भनेको चाहिँ एउटा सङ्गठन, तर हामी चाहिँ निजामती सेवामा सार्वजनिक प्रशासनमा भएको मान्छेले चाहिँ समग्र राज्यका अधिकांश सङ्गठनहरूलाई, राज्यका संयन्त्रहरूलाई अथवा भनौँ समग्रमा राज्यलाई, राज्य संयन्त्रलाई आइपर्ने सङ्कटको अध्ययन गर्ने हो हामीले। सङ्कट भनेको एउटा डिफिकल्ट टाइम हो र इमिडिएट रेस्पोन्स गर्नुपर्छ भन्ने हो। सङ्कटमा बेसी कुरा यति चाहिँ राख्नु पर्यो, तपाईँले यति मात्रै बुझ्नु पर्यो। सङ्कट भनेको व्यक्ति, समाज, सङ्गठन, राज्य सबैलाई आउँछ। तपाईँहरूलाई आउँदैन, आउँछ नि, तपाईँ हामी सबैलाई चाहिँ सङ्कट आइपरिरहेको हुन्छ, के गरौँ कसो गरौँ भन्ने खालको तनाव आइरहेको हुन्छ हैन। एउटा डिफिकल्ट टाइम हो यो चाहिँ। तर हामी चाहिँ के गर्छौँ त, राज्य संयन्त्रलाई आइपर्ने सङ्कटको बारेमा अध्ययन गर्छौँ। सजिलो तरिकाले बुझ्नका लागि क्राइसिस भनेको चाहिँ सिस्टममा आउने ब्रेकडाउन हो। त्यो breakdown in a system that creates shared state, ठुलो मात्रामा सबैलाई चाहिँ एउटा तनावको साझा तनाव सिर्जना गर्छ यसले। र क्राइसिस भनेको सिस्टमको ब्रेकडाउन हो है। यहाँ अर्गनाइजेसनल क्राइसिस हामीले चाहिँ पढ्ने भनेको अहिले सङ्कटमा अर्गनाइजेसन क्राइसिसलाई बढी फोकस गरेर पढ्छौँ। विपदको कुरा छ, विपद भनेको चाहिँ लार्ज स्केलमा इभेन्टमा हैन, कुनै प्रोपर्टी ड्यामेज भयो, मान्छेको जीवनको चाहिँ मृत्यु हुन थाल्यो, वातावरणमा विनाश हुन थाल्यो भने त्यो डिजास्टरको कुरा भयो। क्राइसिस भनेको चाहिँ सिस्टममा ब्रेकडाउन भएर हुन्छ। जस्तो बङ्गलादेशको के हो, बङ्गलादेशको क्राइसिस हो कि होइन? क्राइसिस हो कि डिजास्टर हो त बङ्गलादेशको? बङ्गलादेशमा त्यत्रो चाहिँ सत्ता उलटपुलट भयो नि, त्यो क्राइसिस हो, त्यहाँ सिस्टम ब्रेकडाउन भएको हो। विपद भनेको चाहिँ त्यो एउटा लार्ज स्केलको इभेन्ट हो जसले चाहिँ मान्छेको जीवन, सम्पत्ति, वातावरणलाई विनाश गर्छ, त्यो अर्को पाटो भयो त्यो चाहिँ है। हामीले क्राइसिसलाई यसरी बुझ्नुपर्छ। जब चाहिँ कुनै पनि देशको सिस्टममा प्रब्लम आउँछ, कुनै पनि व्यक्तिको, समाजको, सङ्गठनको, जेको पनि एउटा भइरहेको सिस्टममा ब्रेकडाउन आउने कुरा हो क्राइसिस भनेर हामीले त्यसरी बुझ्नुपर्छ। पहिलो तरिकाले बुझ्दाखेरि सिस्टम ब्रेकडाउनको परिणतिहरू हुन् क्राइसिस भनेको। मैले बङ्गलादेशको क्राइसिसको अहिले उदाहरण दिएको है। त्यही भएर राज्यमा, सङ्गठनमा क्राइसिसहरू रेगुलर आइरहेको हुन्छ, कुनै सामान्य तरिकाले हल भइरहेको हुन्छ, कुनै चाहिँ नि हो त्यस्तो बङ्गलादेश जस्तो रूप पनि लिइरहेको हुन्छ है। रुस र युक्रेनको राजनीतिक क्राइसिस हो, उनीहरूले समयमा समाधान गर्न नसक्दा उनीहरूको सिस्टम हैन, राजनैतिक सिस्टमहरू, राजनीतिक सोचहरू समयमा व्यवस्थित गर्न नसक्दा त्यसरी चाहिँ नि ठुलो सङ्कट आएर सिस्टम कन्ट्रोल बाहिर गइसकेपछि देखा पर्छ क्राइसिस। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। सङ्कट भनेको त्यही हो, सूचना दिएर आउँदैन, सजिलै कुनै सङ्कट सजिलै हल गर्न सकिन्छ, कुनै हल गर्न सकिँदैन र ठुलो चाहिँ जनधनको क्षति हुने अवस्था पनि आउँछ, काबु बाहिर जाने अवस्था आउँछ। सङ्कटले चाहिँ राज्य, समाज, सर्वसाधारणलाई नै एउटा गम्भीर असर पर्छ। सङ्कट चाहिँ अकस्मात सिर्जना हुन्छ, छोटो अन्तरालमा आउँछ, तर त्यसबाट पर्ने असर चाहिँ अलिकति व्यापक हुन जान्छ। तनाव दिन्छ यसले राज्य, सङ्गठन, सङ्गठनका कर्मचारी, सरकारवाला सबैलाई भने पनि नि लार्ज स्केलमा तनाव दिन्छ यसले। सङ्कटलाई चाहिँ ह्यान्डल गर्नका लागि छोटो समयमा सीमित सूचनाको आधारमा ठुल्ठुला निर्णय लिनुपर्ने हुन्छ राज्य संयन्त्रमा बस्ने मान्छेले, है, राज्य चलाउँछु भन्ने मान्छेले। तपाईँ हामी भोलि पास गरेर चाहिँ उपसचिव, सहसचिव, सचिव हुँदाखेरि तपाईँहरू पनि राज्य चलाउने मान्छेमा पर्नुहुन्छ है। त्यही भएर सङ्कट त्यसरी आउँछ। सङ्कट व्यवस्थापकहरूले चाहिँ जो चाहिँ सङ्कट निवारण गर्न सक्ने ठाउँमा बसेका मान्छेहरूले सङ्कटै आउन नदिने, आएमा तत्परता देखाउने, समाधान निकाल्ने गरेमा सङ्कटले बेलैमा निकास पनि पाउँछ। सङ्कटलाई चुनौतीको रूपमा होइन, अवसरको रूपमा पनि हेरिन्छ होइन। सङ्कटलाई चाहिँ व्यवस्थापन समयमा गरेन भने अनि यसले विकराल रूप लिने हो, कन्ट्रोल बाहिर जाने हो। यसका लागि यसलाई म्यानेज गर्नका लागि एकदमै ठुलो प्रयासको खाँचो पर्छ है। सङ्कटले चाहिँ के हुन्छ त, जब चाहिँ नि हामीले चाहिँ सङ्कट राम्ररी व्यवस्थापन गर्न सक्दैनौँ अथवा सङ्कटको ह्यान्डलिङ राम्रो हुँदैन, यसले चाहिँ के गर्छ त, व्यक्ति, परिवार, मान्छेको चाहिँ नि सङ्गठनको इज्जत, अस्तित्व, राज्यको राजनीतिक आर्थिक अवस्थामा एकदमै अनिश्चितता ल्याइदिन्छ। कहाँ के गर्ने, कसो गर्ने भन्ने बनाइदिन्छ यसले। त्यही भएर सङ्कट मानवीय स्वास्थ्य र जीवनका लागि चाहिँ अलिकति चुनौतीपूर्ण बन्दै बन्यो भने त्यसले चाहिँ एउटा भयानक स्थिति सिर्जना गर्दै जान्छ र यसले समग्र राज्यको, सङ्गठनको लक्ष्य, क्षमता र अस्तित्वलाई चुनौती दिन्छ। राज्य र सङ्गठनको बौद्धिक सक्षमतामाथि पनि प्रश्न खडा गरिदिन्छ सङ्कटले। त्यही भएर राज्य वा सङ्गठनले सङ्कटको व्यवस्थापन राम्रो गर्न सकेन भने जनताको जीवन चाहिँ अझ बढी सङ्कटपूर्ण बन्दै जान्छ र समाजलाई नै आतङ्की बनाउँछ। हामीले यसरी सङ्कटलाई बुझ्नु पर्यो, सिस्टम फेलर हुनबाट बचाउनु पर्यो, बेलैमा डिसिजन लिनु पर्यो, त्यसको लागि इन्फर्मेसनहरू लिनु पर्यो, अनेक गर्नु पर्यो है। त्यही भएर यो दुई कसरी सङ्कट देखा पर्छ भनेर यो कारणहरू हेर्नुभयो भने तपाईँ छर्लङ्ग हुनुहुन्छ। अझ आन्तरिक प्रशासनिक कारणले अथवा आन्तरिक कारणले, हाम्रो मानवीय कारणले सङ्कटहरू देखा पर्ने हुन्छ। जस्तो आर्थिक सङ्कट हुन्छ नि, अर्थमन्त्रीले होइन, गभर्नरले राम्रो डिसिजन नलिँदाखेरि चाहिँ विभिन्न आर्थिक मन्दीहरू, मुद्रास्फीतिहरू बढ्दै जाने अथवा चाहिँ विश्वव्यापी माहौल पनि त्यसरी आउने, त्यसलाई हामीले राम्ररी चाहिँ ट्याकल गर्न सकेन भने हाम्रो इकोनोमिक सिस्टम ब्रेकडाउन हुँदै जाने अनि त्यसले सङ्कट देखा पर्ने हुन्छ। सामाजिक सङ्कट, विभिन्न आन्दोलन, हुलदङ्गा, यसरी बेलैमा चाहिँ अब यस्तो हुँदैछ अरे भन्ने कुरा थाहा पाइयो भने त्यसलाई समयमा म्यानेज गरिन भने त्यो व्यवस्थापन हुन्छ, होइन भने सङ्कटको रूप लिन्छ है। जस्तो त्यो कोरियामा चाहिँ हिजो अस्ति भर्खर आन्दोलन के के भयो चाहिँ कोरियामा जाने होइन यो विद्यार्थीहरूको त्यो समयमै व्यवस्थापन यताउता नहुँदाखेरि मान्छे नै मर्नुपर्ने अवस्था आयो होइन। कहिलेकाहीँ विभिन्न सामाजिक आन्दोलनहरू हुन्छन्, त्यसलाई राम्ररी व्यवस्थापन गर्न नसक्दाखेरि सङ्कट देखा पर्ने अवस्था आउँछ। विभिन्न राजनीतिक सङ्कटहरू आउँछन् होइन, युद्ध, नाकाबन्दी। अब नाकाबन्दी हेर्नु त त्यो राजनीतिक सङ्कटले सिर्जना भएको कुरा हो, त्यसले कति धेरै असर गर्यो। नाकाबन्दी तपाईँहरूले हामीले देखेकै छौँ है। विभिन्न किसिमका प्राविधिक सङ्कटहरू सामना गरिराख्नु परेछ। सूचना चोरी भयो, ह्याक भयो, सामान्य प्रशासन मन्त्रालयको वेबसाइट चाहिँ 50 रुपियाँमा चाहिँ बिक्रीमा राखियो डार्क वेबमा भनेर सुनिन्थ्यो, अस्ति भर्खर सुनेको। यो पनि प्राविधिक रूपमा देखा परेको सङ्कट हो राज्यलाई, सङ्गठनलाई। संस्थागत सङ्कटहरू डे बाई डे आउँछ। सुशासन नभएर, एकले अर्काको जिम्मेवारी बाँडफाँड राम्ररी नगरेर, समन्वय नराम्रो गरेर, समन्वय राम्रो नहुँदाखेरि पनि सङ्कट आइरहेको हुन्छ। कर्मचारीहरू बिचमा आपसमा मनमिलाप नभएर होइन, अनि राम्ररी बेलामा काम नगरेर, शासन प्रणालीको सिस्टममा चाहिँ अस्तव्यस्त बनाउने चाहिँ विभिन्न चाहिँ यस्ता प्रक्रियाद्वारा सङ्कट सिर्जना हुन्छ। प्राकृतिक कारणले पनि सङ्कट सिर्जना हुन्छ, जस्तो रोगको महामारी आयो। त्यही भएर सङ्कट भनेको विपदभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ कि त्यसरी नसोच्नुहोस्। जस्तो रोगको महामारी आयो, कोरोना आयो, तर कोरोना आयो विपद सिर्जना भयो नि कोरोनाले त। मान्छे लार्ज स्केलमा चाहिँ प्रभावित हुँदै गयो भने त्यो विपद भयो। कोरोना आयो, विपद आयो, तर चाहिँ विपदको समयमा राज्यले आफ्नो संयन्त्रले काम गर्न सकेन, होइन, आफ्नो कन्ट्रोलभन्दा बाहिर गयो। अब त्यहाँ सङ्कट सिर्जना हुन सक्ने भयो फेरि, होइन। भनेपछि सङ्कट चाहिँ विपदभन्दा ठ्याक्कै अगाडि, विपदभन्दा ठ्याक्कै पछाडि, यो कारणले यो भन्ने नै हुँदैन। भूकम्प आयो, विपद भयो, ठुलो मात्रामा विपद भयो, विपद व्यवस्थापन राम्रो गर्न सकेन, त्यसपछि अरू खालका सङ्कटहरू थपिँदै गयो भने त्यहाँ पनि सङ्कट आउँछ। त्यो प्राकृतिक कारणको सङ्कट बन्न सक्छ। हामीले त्यसरी हेर्नुपर्छ सङ्कटलाई। बुझ्दै हुनुहुन्छ के छ लु भन्नु त? सङ्कटको बारेमा कुरो बुझ्नुभयो होइन? सङ्कटलाई कसरी बुझ्नुभयो ल भन्नुहोस्, के रहेछ सङ्कट? सङ्कटको बारेमा कुरो क्लियर भयो भएन? अब यो विपद सङ्कट यो बिचमा रुमलिराख्नु, माइन्ड अझै रुमलिराखेको छ कि अलिकति वे पाउनुभयो? खै भन्नुहोस् त ल, के भयो? के सोच्नु भएको थियो, के भयो? सङ्कटलाई के सोच्नु भएको थियो, के भने मैले? कसरी हेर्नु भएको थियो सङ्कटलाई? खोइ त चाल्छु छैन त। के भयो सङ्कटलाई कसरी हेर्नुभयो तपाईँले? सङ्कटलाई के सोच्नु भएको थियो, के भयो त सङ्कट? त्यही भएर सङ्कट व्यवस्थापन भनेको चाहिँ असामान्य, अनिश्चित, त्यस्ता अस्थिर वातावरणमा कुनै पनि राजनीतिक रणनीतिक निर्णय लिनु र त्यसको कार्यान्वयन गर्नु सङ्कट व्यवस्थापन भनेको चाहिँ। त्यसका लागि हामीले पूर्व सावधानी अपनायौँ, सङ्कटको असर क्षति कम गर्दै गयौँ, सङ्कटलाई कुशलतापूर्वक समाधान गर्दै गयौँ भने सङ्कटका लागि चाहिँ नि सक्षमता अभिवृद्धि गऱ्यौँ, भोलि चाहिँ त्यस्ता सङ्कट आउन नदिन काम गऱ्यौँ भने सङ्कट व्यवस्थापन हुन्छ है। फेरि भनिदिनु न सर, आपद विपद, अहिले आपद विपदको कुरा एकछिनमा आउँछ, नबुझेर होला कि सर सबै चुपचाप? त्यही त भन्दैछु म, सङ्कटलाई यसरी बुझ्नु न। यहाँ सङ्कट भनेको चाहिँ सिस्टममा चाहिँ ब्रेकडाउन हुने कुरा मैले बारम्बार भन्दैछु त, सिस्टममा ब्रेकडाउन गर्ने कुरा हो यो। त्यही भएर सङ्कटको चाहिँ एउटा यसलाई ह्यान्डल गर्ने एउटा चरण हुन्छ। हामीले सङ्कटको पूर्वानुमान गर्न सकियो बेलैमा, अब मेरो जीवनमा यस्तो सङ्कट आउँदैछ है, हाम्रो देशमा यस्तो सङ्कट आइपर्न सक्छ है, यस्तो यस्तो छ सिनारियो, डाटाले यो भन्छ, तथ्याङ्कले यो भन्छ, वातावरण यस्तो छ भनेर एक खालको अनुमान गरियो भने सङ्कटलाई निवारण गर्न सकिन्छ बेलैमा। त्यही भएर पहिलो स्टेज भनेको सङ्कटको पूर्वानुमान गर्नु पर्यो, सङ्कट आउँछ, यस्तो यस्तो आइपर्छ भनेर, होइन। राजनीतिक सङ्कट यो आइपर्न सक्छ, सामाजिक सङ्कट यो आउन सक्छ, सङ्कटको पूर्वानुमान गर्ने, सङ्कटको पहिचान गर्ने, ए यो यो सङ्कट आयो, यो यो सङ्कट आउने हो, अनि सङ्कटहरूको प्राथमिकीकरण गर्ने, कुन चाहिँ महत्त्वपूर्ण छ, कुन चाहिँ एभोइड गर्दाखेरि पनि हुन्छ। त्यो सङ्कटलाई चाहिँ निवारण गर्नका लागि विभिन्न उपायहरू खोज्नु पर्यो, वैकल्पिक उपायहरू, यो सङ्कटलाई कसरी निवारण गर्ने त, अनि त्यस्ता उपयुक्त विकल्पहरूमध्ये उत्तम उपयुक्त विकल्पहरू चाहिँ छनौट गर्ने अनि कार्यान्वयनमा गर्ने, विकल्पलाई कार्यान्वयन गर्ने, अनि सङ्कट व्यवस्थापन हुने हुन्छ। अनि त्यसको अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण पनि गर्दै जाने त्यो अवस्था हो। अघि मैले भने नि कोरोना आयो, होइन, कोरोना आयो, स्वास्थ्य सामग्रीको चाहिँ अभाव हुने अवस्था आयो, बेलामा यो अभाव हुन्छ है भन्ने कुरा थाहा पाइयो, अनि त्यसपछि त्यही अनुसार चाहिँ काम गरियो।
उपायहरू अपनाइयो भने त्यो हल हुन्छ, हैन? त्यस्तो हो, त्यसरी बुझ्नुपर्छ तपाईँहरूले सङ्कट। अब यो अहिले चाहिँ आफै विचार गर्नु, अब चाहिँ यो आगलागी लाग्दैछ, अब यो सुक्खा मौसम भयो, आगो लाग्ने सम्भावना हुन्छ, धेरै ठाउँमा आगोले चाहिँ नि हैन डढेलोको कारणले गर्दाखेरि चाहिँ घरहरू जल्ने अवस्था हुन्छ। त्यसका लागि चाहिँ हामीले यो अवस्थामा यो ठाउँहरूमा सङ्कट आइपर्न सक्छ भनेर हामीले पूर्वानुमान गऱ्यौँ, पहिचान गऱ्यौँ, यो ठाउँमा चाहिँ आगो लागि लाग्न सक्छ, यो वन यति चाहिँ अलिकति भलनरेबल छ, यो वनको नजिक यसरी बस्तीहरू छ, त्यसलाई पहिचान गऱ्यौँ, हैन? यो ठाउँहरू चाहिँ जोखिम छन् भनेर त्यसलाई चाहिँ प्राथमिकीकरण पनि गऱ्यौँ। त्यही अनुसार चाहिँ यसो यसो गर्ने भनेर वैकल्पिक उपायहरू, आगो निभाउने विभिन्न संयन्त्रहरूदेखि लिएर अनेक अग्निरेखाहरू कोर्ने कामहरू गऱ्यौँ। अनि त्यसलाई इम्प्लिमेन्टेसन गऱ्यौँ भने त्यो सङ्कट त टर्यो नि, आगलागी बढाउने सङ्कट टरेन। त्यस्तै विभिन्न किसिमका सङ्कटहरू यावत कुरा सामाजिक, आर्थिक, राजनीतिक, अब अर्थतन्त्रमा त्यही अर्थविदहरूले, अर्थशास्त्रीहरूले, बैङ्क वित्तीय संस्थाहरूले, अर्थ मन्त्रालयहरूले त्यस्ता आउने सङ्कटहरू डे बाई डे ट्याकल गरिरहेका हुन्छन्। त्यसरी बुझ्नु पर्यो सङ्कटलाई है। विपदपछि पनि सङ्कट आउँछ, विपदपछि पनि सङ्कट आउँछ। त्यसरी विपदसँग नजोड्नु। जस्तो सङ्कट मैले भने नि, विपदपछि सङ्कट आउँछ, अरू कारणले पनि त सङ्कट आउँछ नि। मैले भने नि बङ्गलादेशको चाहिँ नि आन्दोलन के भयो, त्यो विपदपछि आएको हो र? बङ्गलादेशमा एकैचोटि चाहिँ मान्छे सडकमा आए, डाङडाङ डुङडुङ पारे, उ गरे, सिस्टमै ब्रेकडाउन भयो। त्यो के विपदपछि आएको हो र सङ्कट? हैन। प्राकृतिक मात्रै नबुझ्नु न तपाईँले, यहाँनिर हेर्नु भएन, तपाईँ प्राकृतिकमा मात्रै गइराख्नुपर्छ। यो विपद भनेको चाहिँ यतापट्टि मात्रै गइराख्नु भएको छ, यो तलको लाइनमा रोग, महामारी, भूकम्पलाई मात्रै तपाईँले सङ्कट बुझिराख्नु भएको छ। तर सङ्कटको भोलम त यहाँ माथि छ, यो तल त केही पनि होइन। यो प्राकृतिक सङ्कटको हिसाबले यो माथिको कुराहरू हो सङ्कट भनेको। राजनीतिक आर्थिक सङ्कटहरू कसरी विपद भयो लु भन्नु त, कसरी विपदपछि आउँछ? त्यसरी विपदलाई अगाडि पछाडि नबुझ्नु न। आर्थिक सङ्कट भनेको विपद आएर हुने हो र आर्थिक सङ्कट? हाम्रै कमजोरीको कारणले, हाम्रै संयन्त्रहरूको कमजोरीको कारणले, हामीले नै राम्रो व्यवस्था गर्न नगर्दा, हामीले नीति नियम राम्रो नबनाउँदा त आउने हो नि त आर्थिक सङ्कटहरू त। आर्थिक मन्दी चाहिँ आउन अवस्था छ है, हाम्रो देशको यस्तो छ हैन, ब्याजदर यो छ, लगानी यो छ भन्ने कुरा सबै थाहा छ, अनि केही प्रयास नगर्ने, हामी नीति नियम कानुनहरू नबनाउने, राम्रो पोलिसीहरू नबनाउने, अनि आउँदैन आर्थिक सङ्कट। तपाईँहरूले यो माथिको आर्थिक, राजनीतिक, प्राविधिक, संस्थागत सङ्कटमा बढी केन्द्रित हुनु यो सङ्कटलाई पढ्दाखेरि। तपाईँहरू बढी चाहिँ यही भूकम्प, बाढी पहिरोमा गइराख्नु भएको छ, त्यो पछाडि आउँछ विपदमा। कुरो बुझ्नुभयो भएन? विपद पछि पनि आउँछ त सङ्कट, विपद पछि नै आउँछ, विपद अगाडि पनि आउँछ। त्यसरी बुझ्नु न तपाईँले, विपद पछि पनि आउँछ, विपद अगाडि पनि आउँछ सङ्कट है। अब चाहिँ नि हामीले चाहिँ नि हाम्रो सङ्गठनमा भनौँ अथवा सार्वजनिक प्रशासनमा अथवा निजामती सेवामा भनौँ, राज्यमा भनेर बुझ्नु पर्यो। तपाईँले बारम्बार भन्दैछु, राज्यमा आउने यस्ता विभिन्न खालका सङ्कटहरूको चाहिँ अब के कारणले आउँछ त भन्दाखेरि सङ्कटको पूर्वानुमान नगर्ने, यो सङ्कट आउँदैछ है भनेर पूर्वानुमान नगर्ने, हामी अनुमान नै गर्दैनौँ, पूर्व तयारी नै गर्दैनौँ। जब अनुमान गरिँदैन, पूर्व तयारी नगर्दैन, अनि अकस्मात सिर्जना हुन्छ, झ्याम्मै कोल्याप्स हुने टाइपको हुन्छ है। अनुमान गर्नु पर्यो नि। निजामती सेवामा चाहिँ हाम्रो चाहिँ नि सार्वजनिक प्रशासनमा चाहिँ सङ्कट नआइकन अगाडि नै नतात्ने, तात्दै नतात्ने त्यो प्रवृत्ति छ है। यस्तो अवस्था।
आर्थिक सङ्कट, मूल्य वृद्धि बढेको बढेकै छ, मूल्य वृद्धि एकदमै चाहिँ धेरै भइरहेछ। अब त्यसलाई चाहिँ निवारण गर्नका लागि अब यसरी त्यो अगाडि नै प्लानिङ बनाउने, त्यो कामै नगर्ने। सामाजिक रूपमा विभिन्न सङ्कटहरू आइपरेका हुन्छन्, होइन? विभिन्न द्वन्द्वहरू सिर्जना हुने अवस्था हुन्छ, त्यसका लागि अगाडि नै प्रिपेयर नहुने है। विभिन्न सामाजिक द्वन्द्वहरू, सामाजिक चाहिँ कुराहरू आइरहेको हुन्छ, अगाडि नै प्रिपेयर हुनु पर्ने। राज्य संयन्त्रहरू प्रिपेयर नै नहुने, सबै भद्रगोल भइसक्छ अनि त्यसपछि मात्रै, अनि त्यसपछि समस्या सानो हुँदै समस्या समाधान नगर्ने, पम्छाउँदै बस्ने, सङ्गठनका कमजोरीहरू नसच्याउने, त्यसले गर्दाखेरि अनि ठुलो सङ्कटको सामना गर्नुपर्छ। जस्तो प्राविधिक सङ्कट भने नि मैले अघि, बेलामा चाहिँ नि एन्टिभाइरसहरू नलगाउने, सुरक्षा नगर्ने, के नगर्ने, होइन, साइबर सुरक्षालाई मजबुत नबनाउने, अनि त्यसपछि के हुन्छ? अनि त्यसपछि ह्याक हुने, बाहिरको मान्छेले चाहिँ डाटा चोरिदिने, सिस्टमै ह्याक बनाइदिने, अनि त्यसमा उहाँ चाहिँ नि डार्क वेबमा चाहिँ सफ्टवेयर चाहिँ वेबसाइट बिक्रीमा हालिदिने। त्यो हाम्रो कारणले देखिएको सङ्कट, त्यसले चाहिँ कति इन्फर्मेसनहरू बाहिर लिक भएर जान्छ। त्यो पनि एउटा राज्यलाई देखा परेको सङ्कट हो नि त्यो। कति वेबसाइटहरू ह्याक भइदिएर चाहिँ के भइदिएको छ, करोडौँ लगाएर बनाएका वेबसाइटहरू ह्याक भइदिने, त्यहाँबाट चोरी भइदिने, त्यो सङ्कट होइन राज्यलाई? त्यो चाहिँ सङ्कट होइन? त्यो पनि सङ्कट हो नि है। सङ्कट आएपछि मात्रै काम गरेर पद प्रतिष्ठा जोगाउने खालको चाहिँ हाम्रो बानी छ। अगाडि नै आउनुभन्दा अगाडि नै यो कुरालाई चाहिँ यस्तो आउन सक्छ, हामीले यो चाहिँ कमजोरी गऱ्यौँ भने यस्ता खालका नतिजा आउन सक्छ भनेर अगाडि नै। ल, अब सङ्कट भनेको चाहिँ राम्रो कुरा पनि हो राज्य संयन्त्रको निम्ति, चुनौती होइन अवसर पनि हो है। यो चाहिँ नि अपरझट चाहिँ आउने कुराहरूले के गर्छ त, हाम्रो तयारी कम रहेछ है, हामी यसलाई ह्यान्डल गर्न सकेन रहेछौँ, त्यो खालको चाहिँ नि मनोभावना विकास गरिदिन्छ नेतृत्वलाई। सङ्कटले अलिकति स्मार्ट पनि बनाउँछ, स्मार्ट नेतृत्व पनि जन्माउँछ, निर्णय क्षमता तिखार्छ। नेतृत्वले राज्य र जनतालाई चाहिँ अलिकति सङ्कट पार लगाउने हो नेतृत्व वर्गले। तर त्यही भएर सङ्कटको समयमा चाहिँ नेतृत्वले चाहिँ अलिकति बढी अलिकति क्विक डिसिजनहरू लिनुपर्ने हुन्छ है। त्यही भएर एकदमै चाहिँ नि सङ्कटका लागि राज्य संयन्त्रलाई, सङ्गठनका मान्छेहरूलाई अलिकति चतुर बनाइराख्छ। सङ्कट आउँछ है भनेर नै काम गरिराख्ने हो नि त। देखा पर्न सक्छ है, कतिखेर के हुन सक्छ, हामी अलर्ट रहनुपर्छ होइन। अलिकति भविष्यमुखी पनि बनाउँछ, भोलि के आइपर्न सक्छ आजै चाहिँ नि हेरेर त्यसका लागि तयारी गर्ने, सङ्गठनलाई चुस्त दुरुस्त बनाउँछ, प्रतिकूल अवस्थामा पनि अगाडि बढ्नका लागि क्षमतावान बनाउँछ, किनकि तयारी राम्रो भएपछि खतरातर्फ सावधान हुन सिकाउँछ, राज्यको गतिविधिमा लापरवाही हुन दिँदैन, नत्र यसले सङ्कट आउँछ भन्ने कुराको बोध भएपछि होइन। सङ्कटले चाहिँ नै राज्य संयन्त्रलाई, राज्य संयन्त्रमा भएको ज्ञान सिप क्षमतामा चाहिँ बढी अभिवृद्धि गर्दै लाने, अझै पनि खारिँदै जाने, सङ्कट आइलाग्यो भने यसलाई ह्यान्डल गर्न सक्ने बनाउने तरिकाले काम गर्ने अवसर सिर्जना गर्छ होइन। विभिन्न वैकल्पिक उपायहरू, यस्तो आयो भने यसो गर्छु, यो सङ्कट आयो भने यसो गर्छु भनेर चाहिँ राज्य संयन्त्रलाई अलिकति बढी अग्रसर बनाउँछ, पूर्व तयारी प्रतिकार्यमा पनि चनाखो बनाउँछ। त्यही भएर सङ्कट चाहिँ तपाईँको जीवनमा पनि सङ्कट आउने अवस्था भएर न यो चाहिँ गरिराख्नु भएको छ, पढिराख्नु भएको छ होइन। भोलि सङ्कट आउँछ कि के हुन्छ कि चाहिँ अर्को अवस्था आउँछ कि जाहिरी खाँदाखेरि चाहिँ त्यो अवस्थाबाट पार पाइन्छ कि, त्यो तरिकाले तयारी गरिराख्नु भएको छ। त्यही भएर सङ्कट कतिखेर आउँछ भन्ने कुराको चाहिँ अगाडि नै निर्कुल गरेर त्यसका निम्ति चाहिँ हामी तयारी गर्ने कुरा नै सबै सङ्कटका कुराहरू, सङ्कट व्यवस्थापनका कुराहरू। त्यही सङ्कट आउँछ भनेर नै राज्य संयन्त्रहरू सधैँ चनाखो भएर बसिरहेका हुन्छन्। त्यसरी बुझ्नु पर्यो। सङ्कटलाई निवारण गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ है। सङ्कटको चाहिँ व्यवस्थापन गर्ने हो ट्याक्क है। सङ्कटको समयमा राज्यले जहिले पनि, हाम्रो राज्य संयन्त्रले के गर्नुपर्छ, तपाईँ हामी भोलिपर्सि त्यही राज्य संयन्त्रमा काम गर्ने भनेर चाहिँ पढिरहेछौँ। त्यो राज्य संयन्त्रमा पुगेपछि हामीले के गर्नुपर्छ, राज्यले जनतालाई चाहिँ नि जीवनको ग्यारेन्टी प्रदान गर्नु पर्यो होइन। ल तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्।
आए पनि हामी चाहिँ यसलाई हल गर्छौँ, यो समस्यालाई, यो सङ्कटबाट हामी पार लगाउँछौँ भनेर मानसिक रूपमा आँट भरोसा दिनु पर्यो। सबै चाहिँ सङ्घ प्रदेश, सबै राज्य सरकारहरू एकजुट भएर लाग्नु पर्यो। निजामती सेवा प्रहरी सबै चाहिँ परिचालन गर्नु पर्यो, होइन? रियल टाइम स्ट्राटेजी बनाउनु पर्यो। के गर्ने त अब, यस्तो पो आउने भयो त, अब के गर्ने, होइन? सङ्कट व्यवस्था ल नाकाबन्दी भयो, सम्झिनु न, नाकाबन्दी भयो ल अकस्मात चाहिँ ल अहिले चाहिँ यो इन्डियामा चाहिँ एकजना होइन बहिनी चाहिँ स्टुडेन्ट चाहिँ अब चाहिँ डेथ भयो त्यहाँ। अब चाहिँ यही विषय ठुलो रूप हुँदै गएर चाहिँ नाकाबन्दी लाग्यो एकैचोटि, हामीले नसोचेको अवस्था। भोलिदेखि चाहिँ ल ठप्प नाकाबन्दी आयो, राजनीतिक सङ्कट आयो, के गर्नुहुन्छ तपाईँ? अब नाकाबन्दी लाग्यो ल भोलिदेखि इन्डिया र नेपालको। अब तपाईँले स्ट्राटेजी बनाउनु पऱ्यो, रियल टाइम स्ट्राटेजी। अब के गर्ने यहाँका जनताहरूलाई, के गर्ने त? सबैको चाहिँ मिल्नु परेन, सङ्घ प्रदेश स्थानीय सबै सेना प्रहरी के के गर्ने हो, कहाँ कहाँ सङ्कट आइपर्छ, डिजेल पेट्रोल कहाँ कहाँ आइपर्छ, त्यसको वैकल्पिक उपाय के गर्ने, खाद्यान्नहरूको कसरी आपूर्ति गर्ने, तरकारीहरू के गर्ने, स्वास्थ्य के गर्ने, के गर्ने समस्या, त्यस्तो रियल टाइम स्ट्राटेजीहरू बनाउनुपर्छ। समाजमा चाहिँ सङ्कटको बेलामा चाहिँ सूचना एकदम अफवाह फैलिन्छ, नकारात्मक कुराहरू बढी जान्छ, त्यस्तो कुराहरूलाई व्यवस्थापन गर्ने, होइन? सूचना सङ्कलन, त्यसलाई व्यवस्थापन राम्ररी गर्ने, अद्यावधि गरिराख्ने, आधिकारिक सूचनाहरू चाहिँ प्रवाह गर्ने, मिडियासँग सहकार्य गरेर सूचना प्रणालीलाई प्रभावकारी बनाउने, है। समस्या सङ्कटलाई चाहिँ समस्या एक ठाउँमा, कारण एक ठाउँमा छुट्टा छुट्टै राखेर एनालाइसिस गरेर अनि त्यसपछि त्यसको उपचार खोज्ने, प्राथमिकता निर्धारण गर्ने, त्यही अनुसारले विकल्पहरू खोज्दै उत्तम विकल्पको छनौट गर्दै जाने। सङ्कट व्यवस्थापन गर्न मैले भने ल मानौँ नाकाबन्दी लाग्यो, त्यसका लागि भौतिक, मानवीय, वित्तीय, खाद्य सामग्री, ओखती मुलो के के छ, कसरी चिनसँग वार्ता गर्ने हो कि कता के गर्ने हो कि, है। त्यसका लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूसँग चाहिँ सहकार्य गर्ने हो कि छलफल गर्ने हो कि, होइन? समाजमा भएका विभिन्न सामुदायिक संस्थाहरू, जनताहरू, सरकारहरूको समन्वय गर्दै अगाडि बढ्ने हो कि के गर्ने, त्यो सबै गर्नु पर्यो त। पूर्व तयारी पनि रहनु पर्यो, अन्तर्निकाय सम्बन्ध, स्रोत साधन व्यवस्थापन, योजना जिम्मेवारी कसले के गर्ने, विगतबाट पनि सिक्नु पर्यो। यहाँभन्दा अगाडि पनि नाकाबन्दी लागेको थियो मानव। यसरी यसरी चाहिँ सङ्कटको व्यवस्थापन गर्न सकिन्छ। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो है। हो हो ल सिआइटी कलेज हो, यस्तो हुन्छ सङ्कट भनेको है। यसरी चाहिँ नै बुझ्नु पर्यो सङ्कटलाई। अब त्यही हो, सङ्कट निवारण गर्नका लागि यही कुरा चाहिन्छ, पूर्व तयारी चाहिन्छ, बजेट चाहिन्छ, स्रोत साधन चाहिन्छ, समन्वय राम्ररी गर्नु पर्यो, हाम्रो संरचना सिस्टम बलियो बनाउनु पर्यो, नेतृत्व विकास गर्नु पर्यो, लिडरसिप राम्रो हुनु पर्यो, रणनीतिक योजना बनाउन सक्नु पर्यो, आपतकालीन योजनाहरू निर्माण गर्नु पर्यो, कार्य जिम्मेवारी बाँडफाँड गर्नु पर्यो, होइन? सरकारवाला बिच छलफल गर्नु पर्यो, पूर्व तयारी राम्रो गर्नु पर्यो, सबै पक्षको सहभागिता गराउनु पर्यो, सङ्कटलाई चाहिँ हल गर्ने विभिन्न न्यू आइडियाहरू खोज्नु पर्यो, सृजनशील हुनु पर्यो, सूचनाहरू राम्ररी फ्लो गर्नु पर्यो, सञ्चार पनि राम्ररी गर्नु पर्यो, शिक्षा राम्ररी दिनु पर्यो, उचित आकलन गर्नु पर्यो, समूहहरू निर्माण गर्नु पर्यो, परिचालन गर्नु पर्यो, अधिकार प्रत्यायोजन गर्नु पर्यो, तल्लो तहसम्म अनेक कुरा गर्नुपर्छ। हामी साङ्गठनिक राज्यलाई आइपर्ने सङ्कटलाई चाहिँ नि निवारण गर्नका लागि त्यो तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। त्यसरी बुझ्नुहोला। अब हामी विपद व्यवस्थापनमा पढ्छौँ। विपद व्यवस्थापन पढिसकेपछि तपाईँलाई अझ बढी थाहा हुन्छ है। अब हामी यत्रो जेल के पढ्दैछौँ, राज्यलाई आएको सङ्कटको कुरा पढ्दैथ्यौँ। विभिन्न राज्यलाई आर्थिक, सामाजिक, प्राकृतिक, राजनीतिक, होइन, वेबसाइट ह्याक हुनेदेखि लिएर डे बाई डे होइन, यस्ता सङ्कटहरू, नाकाबन्दीदेखि लिएर यस्ता खालका सङ्कटहरूको कुरा गरिरहेका थियौँ। राज्यलाई आइपर्ने सङ्कट, आर्थिक मन्दी के के हो, सामाजिक हुलदङ्गा, यसरी सङ्कटलाई हेर्दै थियौँ। अब हामी विपदतिर जान्छौँ, विपद, डिजास्टरतिर। अब यो पढिसकेपछि अझ अगाडिको कुरा पनि क्लियर हुन्छ। त्यही भएर हामी चाहिँ विपद पर्दाखेरि चाहिँ हामी चाहिँ प्रकोपले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ धेरै खालका विपदहरू सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्नु पर्यो त, प्रकोपलाई चाहिँ हामी चाहिँ विपदको मुख्य कारण मान्छौँ। हाम्रो नेपालमा विपद आउनुको कारण चाहिँ अलिकति प्रकोप केन्द्रित विपदहरू चाहिँ बढी आउँछ। मैले भने विपदमा के हुन्छ, लार्ज स्केलमा चाहिँ मान्छेहरूको धनजनको क्षति हुने अवस्था आउँछ। लार्ज स्केलमा धेरै मान्छेहरू चाहिँ नियमित रूपमा फ्रिक्वेन्टली चाहिँ मर्नुपर्ने अवस्था हुन्छ, सम्पत्ति नाश हुन्छ, वातावरण नाश हुन्छ। त्यो विपद भनेको चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ धेरै चाहिँ नि प्रकोप केन्द्रित विपदहरू चाहिँ अलिकति त्यसरी लार्ज स्केलमा मान्छेलाई चाहिँ असर पर्ने, प्राकृतिक कारणले सिर्जना हुने प्रकोपहरूबाट सिर्जित विपद चाहिँ बढी भएको कारणले गर्दाखेरि हामी विपदलाई प्रकोप केन्द्रित विपदको हिसाबले हेर्छौँ है। प्रकोप केन्द्रित विपद चाहिँ बढी छ नेपालमा, हामीले त्यसरी बुझ्नुपर्छ। र तपाईँलाई मैले प्रकोप र विपदमा पनि के फरक छुट्याइदिन्छु भने, प्रकोप भनेको हेजार्ड, त्यो नेचुरल हुन्छ, प्रकृतिमा देखा पर्ने हो हेजार्ड भनेको चाहिँ नेचुरल हुन्छ। यो डिजास्टर जहिले पनि बुझ्नु, डिजास्टर अप्राकृतिक हुन्छ, डिजास्टर नेचुरल डिजास्टर भन्ने हुँदैन, नेचुरल हेजार्ड हुन्छ है। मान्छे जिम्मेवार हुन्छ डिजास्टरमा, हामीले निम्ताएको हौँ। त्यही भएर प्राकृतिक प्रकोप हुन्छ, प्राकृतिक विपद हुँदैन। आजदेखि नै तपाईँले यो कुरा बुझ्नुहोस्, मान्छेको कारणले जोडिन्छ। प्राकृतिक प्रकोप आफैले विपद सिर्जना गर्दैन। प्राकृतिक प्रकोपमा चाहिँ जब मान्छे र मान्छेको संरचनाले गर्दाखेरि चाहिँ नि अनि विपदको रूप लिने हो। हाम्रो नेपालमा के छ, एउटा राम्रो उदाहरण तपाईँहरूलाई, अहिले अस्ति भर्खरै भुइँचालो आयो, 5 रेक्टरको भुइँचालो आउँदै हामी चाहिँ कुटुटुटु घरले चाहिँ किचेर मार्छ कि भनेर मान्छे रोडमा कुदे। तर जापानतिर 7 रेक्टरकै भुइँचालो आउँदाखेरि पनि उनीहरू झ्यालबाट पिलिक्क पनि हेर्दैनन् बाहिर। उनीहरूलाई उनीहरूको संरचनामा त्यति विश्वास छ कि अब यो घर लडेर मलाई किचिहाल्दैन। हामी हाम्रो संरचना नै यस्तो बनाएको थियौँ कि प्रकोप आउनु बित्तिकै त्यसले हामीलाई चाहिँ नि मार्छ, हाम्रो सबै भत्किन्छ भन्ने हिसाबले हाम्रा संरचनाहरू, मान्छेका चाहिँ कामहरू त्यस्तो भएपछि अनि त्यो विपदमा परिणत हुने हो। खोलामा बाढी त 200 वर्ष अगाडि नै आउँथ्यो नि, आउँदैन थियो? 200 वर्ष अगाडि नै खोलामा बाढी त आउँथ्यो। तर खोलामा आउने बाढी किन विपद हुन थाल्यो भने जब खोलाको छेउमा चाहिँ मान्छेले घर बनाउन थाले अनि त्यो खोलाले चाहिँ मान्छे बगाउन थालेपछि अनि त्यसपछि विपद भयो, प्रकोप केन्द्रित त्यसरी भयो। नत्र खोलामा बाढी आउनु मात्रै चाहिँ के हो त, आउँछ त खोलामा बाढी नआएका आउँछ।
सम्हालिन सक्दैनौँ। जस्तै यो बाटो हेर्नुहोस्, यो बाटो हेर्नुहोस्, यो बाटो यहाँ सन् 2003 मा यो खोलाको बाटो, यो रेड कलरको यति धेरै ठुलो खोलाको भाग थियो, अहिले यस्तो छ। भनेपछि यहाँ बाढी पस्यो भने के हुन्छ? यो यहाँ विपद नआए कहाँ आउँछ यो है? यसरी बुझ्नु पर्यो। अब हाम्रो कमजोर निर्माण, हाम्रो चाहिँ घरहरू यतिखेर चाहिँ कच्चा अवस्थामा छ भनेदेखि यहाँ छोटो अलिकति सानो खालको भूकम्प आयो भने पनि यसले विपदको रूप ग्रहण गर्छ है। हाम्रो बस्ती नै यो खालको छ, यहाँ कुनै चाहिँ प्राकृतिक प्रकोपका घटनाहरू घट्यो भने के गर्छ? हामी यहाँ समयमा राहत पुर्याउन सक्दैनौँ, उद्धार पुर्याउन सक्दैनौँ, ठुलो मात्रामा धनधनको क्षति हुने अवस्था हुन्छ है। अब यो भुइँचालोहरूले यो चाहिँ घरहरू लडेको यो 15 सालमा यो हाम्रै संरचनाले है, तपाईँहरूले देख्नुहुन्छ यो प्रकोपले विपद ल्याएको। यो रोसी खोलाको बाढी हेर्नुहोस्, यो विपत्ति सिर्जना भयो यसले है। यो यसरी यी सडकहरू हामीले चाहिँ राम्रो तरिकाले बनाएन, उ गऱ्यौँ, यसरी विपत्ति यस्तो चाहिँ ठुलो क्षति गरिदियो, धनधनको क्षति गरिदियो यसले है। यो विभिन्न हिमपहिरो जान्छ, यसरी बाढी जान्छ तराईमा। यो असोजको बाढी हेर्नुहोस् है, पहिरो, यस्ता हामीले बनाउने यस्ता संरचनाहरूले अब यो यस्तो बनाएपछि के हुन्छ अब हैन? अब महामारी यसले पनि विपद ल्याइदियो है। प्रकोप चाहिँ कुन बेला चाहिँ सङ्कट बन्छ त भनेदेखि जब प्राकृतिक शक्तिलाई चाहिँ व्यवस्था गरिन्छ, हामीले चाहिँ प्रकोपको चाहिँ गति, बहाव, यसको बाटोलाई जब हेलचेक्राइ गरिन्छ अनि चाहिँ के हुन्छ त विपदको सिर्जना हुन्छ। यसरी धेरै चाहिँ यसरी विभिन्न चाहिँ डाटाहरू हेर्नु हो भने तपाईँले अधिकांश चाहिँ के भइरहेछ त विपद आइरहेछ, एकदम ठुलो मात्रामा चाहिँ जनधनको क्षति भइरहेछ। हाम्रो तथ्याङ्कले देखाउँछ एकदमै ठुलो चाहिँ मान्छे, लाखौँ मान्छे चाहिँ घाइते हुने, लाखौँ चाहिँ मान्छेको मृत्यु हुने, लाखौँ घरहरू नष्ट हुने यो अवस्था सिर्जना हुन्छ विपदमा। अब विपद किन हाम्रो चाहिँ बढी मात्रामा प्राकृतिक प्रकोप केन्द्रित विपद छ भन्दाखेरि हामी जलवायुको दृष्टिकोणमा पनि, यो बहुविपदको जोखिममा पनि, भूकम्पीय जोखिममा पनि, जलवायु परिवर्तनको जोखिममा पनि, पानीजन्य विपदमा पनि यस्ता चाहिँ हाम्रो चाहिँ क्लाइमेट इन्ड्युस्ड डिजास्टर चाहिँ अलिकति बढी भएको कारणले गर्दाखेरि हैन, हाम्रो क्लाइमेट रेजिम चाहिँ के छ त, हाम्रो टोपोग्राफी, हाम्रो जियोलोजी एकदमै फ्रजाइल खालको भएर हो। क्लाइमेट इन्ड्युस्ड हेजार्डहरू चाहिँ अलिकति बढी छ, बाढी पहिरोहरू हैन, भूकम्पहरू हैन, क्लाइमेट इन्ड्युस्ड भन्छ त्यसलाई। त्यसरी बुझ्नु पर्यो। यो अवस्था छ। हामी प्राकृतिक रूपमा चाहिँ अलिकति मैले भने हाम्रो क्लाइमेट रेजिम चाहिँ अलिकति बढी फ्रजाइल भएर, हाम्रो टोपोग्राफी जियोलोजीहरू अलिकति फ्रजाइल भएर हो, यो बुझ्नु पर्यो। विपद उत्पन्न कसरी हुन्छ त? हेर्नु त यहाँ के भन्दै हुन्छ ल, now 61 पुगेको छ। हो त्यो डाटाहरू अपडेट गर्नु होला है, केही छैन। क्लाइमेट चेन्ज इन्ड्युस्ड फ्लड हो, मैले भने त जब चाहिँ नि बाढी आउँछ भनेदेखि क्लाइमेट चेन्ज भएर पनि बाढी आउँछ भने केही समस्या छैन, आउँछ बाढी आउँछ, तर त्यो बाढीको कारणले हामी चाहिँ नजिकमा मान्छेका संरचनाहरू नै बाढीको छेउमा लगेर बनाउँछौँ, त्यसले चाहिँ ठुलो विपदको रूपमा आउँछ भने त्यसलाई चाहिँ डिजास्टरै मान्ने हो कि त्यो डिजास्टर हो। त्यही भएर विपद उत्पन्न हुनुको कारणमा चाहिँ यो कसरी यस्तो भयो, यो तिन चारवटा कुरा चाहिँ यो रहन्छ। विपद उत्पन्न हुने मूल कारण भनेको चाहिँ यो कुराहरू हुन्छ, हेजार्ड हुन्छ, त्यसपछि एक्सपोजर हुन्छ, भल्नरेबिलिटी हुन्छ, रिस्क हुन्छ। यो कुरा बढ्दै यो कुराको बढी जति बढी हुन्छ चाहिँ मान्छेको सम्पत्तिहरू हुन्छ जसले चाहिँ नि क्षति बिहोर्नु पर्ने अवस्था हुन्छ। भल्नरेबिलिटी भनेको चाहिँ त्यस्ता चाहिँ नि होइन, त्यो चाहिँ नि प्रकोपको कारणले निम्तिने चाहिँ नि एउटा चाहिँ घातक अवस्था हो होइन। समुदाय जति बढी चाहिँ गरिब हुँदै गयो, त्यहाँको चाहिँ नि जीवनशैली जति कमजोर हुँदै गयो, त्यसले चाहिँ अझ बढी चाहिँ नि मान्छे भल्नरेबल हुँदै जान्छ। जोखिम हुन्छ। जोखिम भनेको त नकारात्मक अवस्था हो होइन। जोखिमलाई जहिले पनि एउटा सम्भावनाको रूपले हेरिन्छ है। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ विपद सिर्जना हुन्छ। विपदको यो कारणहरू हुन्छ, हेजार्ड, एक्सपोजर, भल्नरेबिलिटी, रिस्क, सबै कुरा मिलिसकेपछि के हुन्छ त विपद हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र विपदलाई चाहिँ नि हाम्रो क्षमता अभिवृद्धि गर्दै जाइयो, हामीले चाहिँ नि हाम्रो त्यसलाई ह्यान्डलिङ गर्ने क्यापेसिटी बढाउँदै गयो भने त्यो के हुन्छ त त्यसलाई न्यूनीकरण पनि गर्न सकिन्छ। अब नेपालमा विपदको चाहिँ यस्तो धेरै प्रकारहरू, भुइँचालो, बाढी, पहिरो, आगलागी, महामारी यसरी आइपर्छ। विपद देखिने मेजर विपदहरू यही हो, भुइँचालोहरू होइन, बाढी, डुबानहरू, पहिरोहरू, आगलागीहरू, महामारीहरू। जब चाहिँ नि विपदमा चाहिँ यसरी चाहिँ नि मान्छेको धनजन क्षति हुन थाल्छ, धेरै मान्छेहरू मृत्यु हुन थाल्छन् होइन, वातावरणलाई असर पर्छ, त्यसरी विपद यो डिजास्टर चाहिँ त्यसरी निम्तिन्छ है। त्यही भएर विपद के हो भनेर बुझ्नु पर्दाखेरि एउटा चाहिँ समाजमा देखा पर्ने यो पनि एउटा आपतकालीन घटना हो होइन, दुर्भाग्यपूर्ण घटना हो। यो मानिस र मान्छेको संरचनाहरू चाहिँ विपदको कारण बन्छन् एउटा मेजर कुरा, र मान्छेको जीवनको क्रियाकलापलाई र वातावरणलाई असर गर्छ भनेर बुझ्नुपर्छ। विपद पनि के हो त होइन, आपतकालीन नै अवस्था हो। यसले चाहिँ मान्छेको जीवन पद्धतिलाई एकदमै असामान्य अस्तव्यस्त बनाउँछ। धेरै मान्छेहरू मर्छन्, घाइते हुन्छन्, धन सम्पत्तिको हानि नोक्सानी हुन्छ विपदमा। खाना, बसोबास, लुगाफाटो, औषधि उपचार यिनीहरू यो अवस्था आइपर्छ होइन। प्रभावित परिवार समाजका लागि तत्काल चाहिँ त्यस्ता आवश्यकता पुरा गर्ने स्रोत साधन अपर्याप्त हुन सक्छ विपदको बेला होइन। त्यही भएर विपदबाट बच्न र त्यसमा चाहिँ क्षतिलाई चाहिँ त्यसको पीडाबाट मुक्ति गराउन चाहिँ समुदायलाई तत्काल राहत, उद्धार, पुनर्स्थापनको कामहरू आवश्यक पर्न सक्छ। भनेपछि विपद भनेको चाहिँ के भइदियो त? यहाँ ठुलो मान्छेमा मानिसहरू, धन सम्पत्ति, वातावरणमा जब असर पर्छ त्यो विपद हो। लार्ज स्केलमा असर परेपछि त्यो विपद भयो। विपदका विशेषताहरू यस्तो हुन्छ है। नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ यस्ता खालका विपदहरू, बाढी, पहिरो, भूकम्प, खडेरी, आगलागी होइन, शीतलहर, यस्तो खालको। तपाईँले कम्पेयर पनि गर्दैन, यो चाहिँ हाम्रो चाहिँ सिस्टम फेल भएर विपद आएको होइन नि। अघि सङ्कटमा हामीले त्यहाँको राज्य संयन्त्रको आर्थिक सामाजिक सिस्टम फेल भएको थियो। यहाँ सिस्टम फेल भएर कुनै चाहिँ कुरा निक्लेको छैन यहाँ है। सिस्टम फेल नभएको एउटा अब हुन त कति कुरा यताको उता यताको उता होला नि, तर अलिकति सिस्टमको फेलियरसँग रिलेटेड छ। तपाईँले विपदलाई दुई तरिकाले हेर्नु पर्यो। विपद भनेको प्राकृतिक प्रकोपको कारणले भूकम्प, बाढी, पहिरो, खडेरी, आगलागी यस्ता प्राकृतिक घटनाले पनि समुदायलाई असर पर्छ, यताको अवस्थाले पनि विपद सिर्जना गर्छ। सँगसँगै जब त्यसमा हाम्रो चाहिँ नि हाम्रो आधारभूत कारण, हाम्रो असुरक्षित अवस्थाहरूको कारणले गर्दाखेरि पनि विपदलाई बढेर आउँछ। जस्तो हाम्रो भौतिक संरचना त्यही खालको छ, हाम्रो भवन संरचना त्यस्तै छ, हाम्रो आय स्रोत चाहिँ कमजोर छ, हाम्रो सामाजिक संरचना त्यस्तै छ, हामी विपदप्रति संवेदनशील छैनौँ भने त अनि यो प्रकोप चाहिँ विपद बन्छ। हाम्रो ज्ञान, सिप, सूचना प्रविधि, हाम्रो गरिबी, यी हाम्रा मानवीय कारणहरू पनि जोडिन्छन्, संरचना पनि जोडिन्छ। अनि त्यसमा प्राकृतिक प्रकोप जब मिसिन्छ, प्राकृतिक घटनाहरू, अनि विपद बन्छ है। त्यसरी बुझ्नु पर्यो। अलिकति प्रकोपका घटनाहरू पनि मिसिन्छ र हाम्रा चाहिँ संरचना, हाम्रा मानवीय कमजोरीहरू पनि मिसिएपछि अनि त्यसपछि विपद हुने हो। यसरी बुझ्नु पर्यो त्यहाँ तपाईँहरूले। अब विपदले के असर गर्छ त भन्दाखेरि मृत्यु हुन्छ, घाइते हुन्छ, अब यो अल्पकालीन सर्ट टर्ममा चाहिँ मृत्यु हुन्छ, मान्छे घाइते हुन्छ होइन, घरपालुवा जनावरमा क्षति हुन्छ, विस्थापन हुन्छ, असुरक्षा हुन्छ, शिक्षाको नियमितता हुँदैन, अब सामाजिक विचलन आउँछ भने दीर्घकालीन रूपमा चाहिँ ज्ञान, सिप, प्रविधि पलायन भएर जान्छ, सामाजिक सम्बन्धमा परिवर्तन आउँछ, मानसिक पीडा थप्छ होइन, अर्थव्यवस्थामै असर पर्छ, प्राकृतिक सम्पत्तिहरू नष्ट हुन्छ, विकासमा अवरोध हुन्छ। विपदले चाहिँ त्यो अवस्था सिर्जना गर्छ है। विपदले सामाजिक वातावरण, आर्थिक सबै क्षेत्रमा चाहिँ असर गर्छ होइन। मानव स्रोत साधनमा, प्राकृतिक स्रोत साधन, सामाजिक स्रोत साधन, भौतिक, यसरी असर पर्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। र विपदको चाहिँ व्यवस्थापन गर्न सकिने, यो गर्न नसकिने होइन। यसलाई हामीले चाहिँ नि यो मानौ यस्तो भयो हाम्रो चाहिँ बाढी पहिरो यस्तो चाहिँ प्राकृतिक विपदहरू, यो चाहिँ प्रकोपहरू धेरै आउने हो भने हामीले यहाँ वृक्षारोपण गर्ने सबै काम गऱ्यौँ भने हामीले यसलाई चाहिँ हाम्रो क्षमता अभिवृद्धिले यसलाई न्यूनीकरण गर्न सक्छौँ है। न्यूनीकरण हुन सक्छ विपद, हामीले न्यूनीकरण गर्ने हो विपदलाई है। यसरी हुन्छ, यो दिमागमा राख्नु पर्यो। र विपद र गरिबीको एकदमै धेरै सम्बन्ध हुन्छ। जति बढी गरिब समुदायमा विपदको असर एकदमै धेरै बढी हुन्छ, विपदको प्रभाव, त्यसरी पढ्नु पर्यो। र जहिले पनि विपद र जोखिमको यो चाहिँ हाम्रो विकास र विपदको चाहिँ अपोजिट हुन्छ। हामीले विकास गर्दै जाँदाखेरि यतापट्टि हामी विपदको जोखिममा पनि बढ्दै गइरहेको हुन्छौँ। हामीले जति बढी चाहिँ अव्यवस्थित संरचना गर्छौँ, विकासको नाममा चाहिँ अनावश्यक कुराहरू बनाउँदै जान्छौँ, प्राकृतिक प्रकोपसँग जुझ्न थाल्छौँ, प्राकृतिक होइन कुराहरूसँग भिड्न थाल्छौँ, अनि त्यसपछि हाम्रो विपदको जोखिम व्यवस्थापन पनि अझै बढी चुनौतीपूर्ण हुँदै जान्छ है। त्यसरी बुझ्नु पर्यो। र विपदले चाहिँ नि होइन यो विभिन्न प्रकोपको घटनाले हाम्रो चाहिँ नि विभिन्न सेक्टरहरूमा फरक फरक तरिकाले प्रतिकूल प्रभाव पारिरहेको हुन्छ होइन। कृषि, सिँचाइ, यो भूमि वनको क्षेत्रमा चाहिँ विपदका घटना भयो भने यस्तो खालको प्रभावहरू परिरहेको हुन्छ। यो प्रकोपका घटना भयो भने होइन, प्रकोपले ल्याउने यो प्रतिकूल प्रभावहरू। अब विपद व्यवस्थापन, अब यो विपद व्यवस्थापन भनेको चाहिँ यसरी विपद आइपर्छ, त्यो विपदको चाहिँ जोखिम न्यूनीकरण गर्ने, जोखिम न्यूनीकरणमा जोखिम विश्लेषण, मूल्याङ्कन, रोकथाम, क्षति न्यूनीकरण लगायतका यो जोखिम न्यूनीकरण गर्ने र विपदको प्रतिकार्य, प्रतिकार्य भनेको खोज, उद्धार, राहत गर्ने र पुनर्लाभ गर्ने, पुनर्लाभ भनेको पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू गर्ने, यो सम्पूर्ण क्रियाकलापलाई हामी विपद व्यवस्थापन भनेर भन्छौँ। विपद व्यवस्थापन चाहिँ के भयो त? जोखिमको न्यूनीकरणदेखि यसको चाहिँ प्रतिकार्य पुनर्लाभसम्मको एउटा होल एप्रोच भयो व्यवस्थापन। विपदलाई त्यसरी ह्यान्डल गर्नुपर्छ है। त्यही भएर विपद व्यवस्थापन भनेको चाहिँ विपदको जोखिमलाई नै हटाउनेदेखि चाहिँ विपदको प्रतिकार्य हुँदै विपद पुनर्लाभसम्मका चाहिँ क्रियाकलापलाई जोड दिन्छ। यसरी बुझ्नु पर्यो। आज भोलि चाहिँ यो राज्य, निजी क्षेत्र सबैका लागि चाहिँ यो विपद चाहिँ ह्यान्डल गर्नु चाहिँ एउटा साझा दायित्व भएको छ। विपद आउनु अगाडि नै अलिकति पूर्व तयारी गर्नुपर्छ भनेर चाहिँ नि हामीले सोच्नुपर्छ। विपद चाहिँ आउँछ, यो चाहिँ नि डिजास्टर चाहिँ के हुन्छ त भनेदेखि बढी प्राकृतिक कारणले हुने हुँदा यसलाई रोक्न सकिँदैन कि। प्राकृतिक प्रकोपको कारणले विपद चाहिँ के हुन्छ भने प्राकृतिक प्रकोप त भुइँचालो त अब रोक्न सकिन्छ त तपाईँ हामीले त रोक्न सकिँदैन नि त। खोलामा पानी परेपछि अहिले चाहिँ यस्तो जलवायु परिवर्तनको अवस्था छ, धेरै ठुलो मात्रामा खोलामा बाढी आउँछ, त्यसलाई त रोक्न सकिँदैन नि त। अब आकाशमा गएर चाहिँ पानी टाल्ने कुरो भएन, पानी त पर्छ। तर त्यसबाट चाहिँ हामीले के गर्नु पर्यो त? यो होल एप्रो विपद व्यवस्थापन भनेको चाहिँ भरिसक चाहिँ नि त्यस्तो वरिपरि संरचना नबनाउने, केही नबनाउने होइन, न्यूनीकरण गर्न सक्ने, त्यसको जोखिमहरू चाहिँ हेर्ने, अनि अब आइसक्यो भने चाहिँ अब क्षति भयो भने खोज उद्धार गर्ने, अनि पुनर्निर्माण पुनर्स्थापना गर्ने सम्मका सबै कामहरू चाहिँ के हो त? विपद व्यवस्थापन हो। हामीले यसरी बुझ्नु पर्यो है। बुझ्दै हुनुहुन्छ? हो त्यो डाटाहरू चाहिँ उ गर्नु है, मैले त्यो डाटामा चाहिँ धेरै फोकस गरेर तपाईँहरूले अपडेट गर्नुहोस् है। के कुरा के चाहिँ एउटा के क्वेसन क्लियर गरेर भन्नु त लु भन्नुहोस्। ल।
आइसकेपछि त्यसबाट पर्ने असरलाई न्यूनीकरण गरेर हामीले जे काम गर्छौँ हैन, यी सबै कुराको चाहिँ यो एउटा पद्धतिलाई हामी के भनेर भन्छौँ त? विपद व्यवस्थापन भन्छौँ। हामीले विपद व्यवस्थापन भनेको त्यो भनेर बुझ्नु पर्यो है। विपद व्यवस्थापन भनेको त्यो हो। अब किन गर्नुपर्छ त विपद व्यवस्थापन भन्दाखेरि राम्ररी हामीले विपद व्यवस्थापन गरेनौँ भने चाहिँ नागरिकको सुरक्षा, आर्थिक पूर्वाधार हैन, सबैमा सङ्कट आउँछ। वातावरणीय जोखिम चाहिँ हामीले न्यूनीकरण गर्न सक्दैनौँ। त्यही भएर विपद व्यवस्थापन राज्यको दायित्व पनि हो हैन। नागरिकमा भय त्रास आउन नदिन, उनीहरूबाट बचाउन, उनीहरूको मानवीय क्षति कम गर्न, यो तपाईँले थप्दै जानुहुन्छ है विपद व्यवस्थापन। यो सामान्य कुरा मात्रै भनेको छु मैले। ल, विपद व्यवस्थापनको चक्र हुन्छ, यो यसमा अलि बढी फोकस गर्नुपर्छ। चक्रमा हामीले तयारी गर्नुपर्छ हैन, तयारी गर्नु पर्यो। जस्तो अब प्रधानमन्त्रीले चाहिँ नि अस्ति चाहिँ नि बाढी आउँदाखेरि के भनिदिनु भयो भनेदेखि विदेशबाट आएर हैन, एनडिआरआरएमए र टिएचएमले चाहिँ हामीलाई चाहिँ नि पानी पर्छ त भनेर भन्यो, तर कति पानी पर्छ भनेर कुन ठाउँमा चाहिँ नि कति पानी पर्छ भनेर त भन्यो, तर कुन कुन खोलामा बाढी गएन भनेर चाहिँ नि भनिदिएन भनेर भनिदिनु भयो है। अब खासमा उहाँले प्रधानमन्त्रीले भनेको कुरा हैन एक हदसम्म सही हो। पानी पर्ने एउटा हिस्टोरी हुन्छ, पूर्व सूचना त दियो हैन, डिएचएमले दियो, तर उसले के भनेन भनेदेखि त्यो एरियामा, त्यो जलाधार क्षेत्रमा यो ठाउँमा यति धेरै पानी पर्छ भनिसकेपछि त्यो खोलामा बाढीको लेभल यतिसम्म आउन सक्छ हैन, यतिसम्म चाहिँ पानीको फ्लो चाहिँ बढ्न सक्छ भनेर उसले त्यसको चाहिँ पूर्वानुमान गरिदिएन। प्रधानमन्त्रीको भनाइ त्यो हो। अहिलेको चाहिँ टेक्नोलोजी हाम्रो हुन त अब डिएचएमको टेक्नोलोजी त्यो छैन होला, त्यही भएर होला हैन, कमसेकम फ्लोटको चाहिँ भन्दैन भन्नुको अर्थ त्यो हो। अलिकति के हो भनेदेखि सूचना चाहिँ अलिकति अधुरो भयो, अपुरो भयो भन्ने कुरा हो है। है, कुरो बुझ्नु भएन, अलिकति अपुरो सूचना भयो भन्ने खालको कुरा भयो, त्यही भएर हाम्रो तयारी पुगेन भन्ने कुरा हो प्रधानमन्त्रीको हैन। नदीको किनारमा, नदीको जलाधार क्षेत्रमा, नदीको उद्गम स्थल वरिपरि यति लेभलमा यो चाहिँ नि हैन क्लाउड ब्रस भएर यति मिलिमिटरहरू चाहिँ पानी पर्ने सम्भावना छ यो दिनसम्म, यति दिनसम्म भनिसकेपछि खोलामा कुन लेभलसम्मको बाढी जान्छ त, कति मिटरको बाढी आउन सक्छ चाहिँ त्यो चाहिँ भन्न सक्नु पर्थ्यो र अनि त्यही अनुसार मान्छेलाई सचेत गराउन सक्नु पर्थ्यो। त्यही भएर सूचना चाहिँ आंशिक भयो भन्ने खालको कुरा भयो त्यतिखेर। त्यही भएर हामीले राम्रो तयारी गर्न सकेनौँ भन्ने खालको कुरा भयो है। यो एक हदसम्म त्यो पनि हो है। P201 को म पर्खिनु ल, म तपाईँको कुरा म एकछिनपछि गर्छु। त्यो अवस्था भयो। त्यही भएर हामीले तयारी गर्नुपर्छ, सूचनाहरू पाउनु पर्यो, सूचना प्रदान गर्नु पर्यो, अनि त्यसका लागि चाहिँ तयारी हुनु पर्यो। अस्तिकै बाढीकै तयारी गरौँ न, बाढीकै कुरा गरौँ हैन, तयारी गर्नु पर्यो हामीले विपद आउँदैछ भनेपछि। अब विपद चाहिँ अवश्यमा जुन बेला पनि आउन सक्छ विपद है, त्यसका लागि चाहिँ राहत, उद्धार, सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, अब प्रतिक्रिया दिनु पर्छ। अस्तिकै बाढीकै कुरा गर्नुहोस् तपाईँहरू, रेस्पोन्स गर्नु पर्यो। त्यसपछि पहिला त प्रिपेयर गर्नु पर्थ्यो, हामी तयारी अवस्थामा रहनु पर्थ्यो, कहाँ कहाँ बाढी जान्छ, कहाँ कहाँ पहिरो जान्छ, अब यो ठाउँमा चाहिँ बाढी जान्छ भनेपछि त्यो ठाउँमा गाडी रोकिएन भनेर चाहिँ त्यतिखेर 3-4 वटा जिल्लाको सिडिओको सरह भएको छ। अगाडि नै चाहिँ किन गाडी चाहिँ छोडियो त, यो ठाउँमा यसरी पहिरो जाँदैछ हैन, पानी पर्दैछ भन्ने भएपछि किन अगाडि नै गाडी त्यति फ्लोमा गाडी पठाइयो भनेर तयारी भएन, समन्वय राम्रो भएन भनेर 2-3 वटा जिल्लाको त सिडिओ नै फिर्ता पठाइयो है। त्यही भएर प्रिपेयर राम्रो हुनु पर्यो भन्ने कुरा भयो। डिजास्टर त आउँछ नै, त्यसपछि रेस्पोन्स गर्नु पर्यो, उद्धार, राहत, सुरक्षित स्थानमा लैजाने कुराहरू। अस्तिको चाहिँ बाढीलाई नै सम्झिनुहोस् तपाईँहरू हैन। त्यसपछि रिकभरी डेभलपमेन्टको कुरा पनि गर्नु पर्यो, विकास पनि गर्नु पर्यो। त्यो ठाउँमा भत्केको ठाउँमा त्यहाँ स्कुलहरू होइन, विद्यालयमा चाहिँ अनेक कुराहरू, सामाजिक संरचनाहरू धेरै भत्केका हुन सक्छन्। जस्तै भूकम्पकै कुरा गरौँ, विकास गर्नु पर्यो, पूर्ववत अवस्थामा पुर्याउनका लागि चाहिँ डेभलपमेन्टको कामहरू गर्नु पर्यो। र हामीले प्रिभेन्सन, रोकावट पनि गर्नु पर्यो। विपद नहुने, अब त्यस्तो चाहिँ विपद नहोस् भनेर अलिकति व्यवस्थित तरिकाले हामीले विपद नहुने तरिकाका कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गर्नु पर्यो। र हामीले विपद हुन्छ भन्ने मान्यता लिएर कसरी चाहिँ त्यसको प्रभाव चाहिँ न्यूनीकरण गर्ने भनेर मिटिगेसनका कामहरू पनि अब आउँदाखेरि गर्नु पर्यो है। त्यसरी चाहिँ नै बुझ्नु पर्यो तपाईँहरूले। यो प्रोसेसमा चाहिँ हाम्रो राज्य संयन्त्र लागिरहेको हुन्छ, हाम्रो राज्य संयन्त्र यो प्रोसेसमा लागिरहेको हुन्छ है। यो चक्र हुन्छ, यसैको निम्ति चाहिँ हाम्रो राज्य संयन्त्र राज्यले विपद व्यवस्थापनको निम्ति काम गर्ने हो। त्यही भएर यो चक्र भनेको तपाईँहरू धेरै इम्पोर्टेन्ट हो। यो चक्रलाई तपाईँहरूले रिपिट गरी गरी हेर्नुहोस्, यसैभित्र हाम्रो विपद व्यवस्थापनको सारा खेल घुमेको छ। त्यही भएर यो चक्र भनेको तपाईँहरूले ध्यान दिनु, यो घोक्दा पनि हुन्छ, PTRRDPM भन्ने चार पाँचचोटि लेख्नुहोस् यो। त्यही भएर विपद जोखिम न्यूनीकरण व्यवस्थापनमा चाहिँ जम्मा दुईवटा कामहरू चाहिँ पार्ट छुट्याएर गर्न सकिन्छ। एउटा विपद जोखिमलाई न्यूनीकरण गर्ने कुरा र आइसकेपछि व्यवस्थापन गर्ने कुरा है। न्यूनीकरण र व्यवस्थापनका कुराहरू निवारण गर्नु पर्यो। हामीले हाम्रा संरचनाहरू नै बलियो बनाउनु पर्यो, अनि पो निवारण हुन्छ त, होइन? हामी चाहिँ नि खोलाकै छेउमा मान्छेले किन घर बनाउनु पर्ने हो, बाटोकै छेउमा किन घर बनाउनु पर्ने हो, म बुझ्दिनँ। होला गरिबीको कारणले गर्दा के हुन्छ त, खोलाको छेउमा जग्गाहरू सस्तो पाउला, मान्छेहरू जग्गा किन्छन्, त्यहाँ बेच्नेले पनि बेचिदिन्छ, अनि त्यसपछि चाहिँ नि मान्छेले घर बनाउँछ, अनि नगरपालिकाले गएर नक्सा पास गरिदिन्छ, हुँदा हुँदा बाटोघाटो सबै पुर्याइदिन्छ, अनि खोलामा बाढी आउँछ, उनीहरूकै बगाइदिन्छ। त्यो अवस्था छ। अगाडि नै हामीले त्यति खोलाको छेउमा घर बनाउन रोक्ने मात्रै हो भने त निवारण हुन्थ्यो नि त विपद। हाम्रो भूकम्पका घरहरू चाहिँ नि भूकम्प मैत्री संरचनाहरू चाहिँ निर्माण गरेको भए त भूकम्पदेखि डराएर हिँड्नु पर्ने थियो होला नि त, होइन? हामीले चाहिँ बनाउने जलविद्युत लगायत विभिन्न विकास निर्माणका ड्यामहरू चाहिँ अलिक सुरक्षित बनायौँ भने त्यो सिक्किममा गएको चाहिँ नि यो ड्याम फुटेर चाहिँ कति मान्छेहरू धनजनको क्षति भयो। त्यही भएर हाम्रो जस्तो अलिकति विकास निर्माणमा बढी भ्रष्टाचार हुने, कमसल हुने क्षेत्रमा चाहिँ यस्ता ठुल्ठुला ड्यामहरू बनाउन त्यति राम्रो मानिँदैन कि। ड्याम बनाइसकेपछि त बलियो बनाउनु पर्यो, दह्रो बनाउनु पर्यो। हाम्रो जस्तो चाहिँ होइन कमिसन खाइदिएर ड्याम बनाइदिएपछि के हुन्छ, त्यो फुट्यो भने के हुन्छ, त्यस्तो अवस्था हुन्छ। हामीले चाहिँ नि बनाउँदाखेरि संरचनाहरू अलिकति भूकम्प प्रतिरोधी चाहिँ भवनहरू बनाउनु पर्यो। त्यही भएर मिटिगेसन गर्न सकिन्छ, विभिन्न मिटिगेसनका कामहरू, बायो इन्जिनियरिङ, विभिन्न वृक्षारोपण गऱ्यौँ राम्रो होइन, त्यो चाहिँ होइन विभिन्न चाहिँ भूकम्प यो चाहिँ प्रतिरोधी मिटिगेसन गर्नका लागि विभिन्न उपायहरू अवलम्बन गऱ्यौँ भने त्यो जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ होइन, अनुकूलन पनि गर्न सक्छौँ हामीले। अब खडेरी आउने भयो, लामो समयसम्म ठुलो विपद सिर्जना हुने भने हामी अनेक अनुकूलनका कामहरू, हामी जलवायु परिवर्तनका दिन त्यहाँ अनुकूलनका कामहरू पनि गर्न सक्छौँ। र विपद व्यवस्थापनमा प्रिपेयर्डनेस, मैले भने अगाडि नै प्रिपेयर हुने कुरा, अगाडि नै खाद्यान्न लत्ता कपडाहरू भण्डारण गरेर राख्ने कुरा, अनि बेलामा चाहिँ नि रेस्पोन्स गर्ने कुरा र बिग्रेका भत्केका संरचनाहरूलाई चाहिँ त्यसलाई रिकभरी गर्ने कुरा, डेभलपमेन्ट गर्ने कुरा चाहिँ यो समग्र जोखिम।
विपद व्यवस्थापन हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। त्यही भएर विकास र अघि मैले भने विकास र विपद यसरी जोडिँदै जान्छ। हाम्रो विकासको लक्ष्य यहाँ पुग्ने छ, तर हामी के गर्नुहुन्छ त विकास गर्दै जाँदाखेरि हामीलाई यो विपदले के गरिदिन्छ त बाधा अवरोध ल्याइदिन्छ अनि हाम्रो विकासको गतिलाई चाहिँ कमजोर बनाउँछ। अनि यही स्टेजमा अनि विकाससँग जुझ्दै यो विपदसँग जुझ्दै हामीले विकासका गतिविधि अगाडि बढाउनु पर्ने अवस्था हो है। अब संवैधानिक प्रावधानहरू चाहिँ यो छ। नेपालको संविधानले हैन सङ्घ प्रदेश स्थानीयको चाहिँ नि यो सङ्घ र प्रदेशको साझा जिम्मेवारी भनेर राखेको छ, स्थानीयको पनि जिम्मेवारी छ हैन। यो एकल सूचीमा छ अनुसूची 8 मा हैन। यो तपाईहरुले हेर्ने कुरा भइहाल्यो। विभिन्न निर्देशिकाहरू छन्, विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐनहरू, यो ऐनहरू यो मैले केही पनि भनिनँ, तपाईहरुले नै हेर्नुहोस्। हाम्रो चाहिँ विभिन्न नीतिहरू हैन, नियमावलीहरू, यी सबै कुराहरू भए। यस्ता चाहिँ विभिन्न चाहिँ रणनीतिहरू छन् हैन। यो पनि तपाईहरुले एकचोटि हेर्ने कुरा भयो। हाम्रो संयन्त्र विपद व्यवस्थापनका निम्ति क्रियाशील संयन्त्र भनेको यो हो। नेपाल सरकार हैन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटै। सङ्घीय सरकारमा पनि राष्ट्रिय विपद हुन्छ, राष्ट्रिय विपद परिषद हुन्छ, कार्यकारी समिति हुन्छ, गृह मन्त्रालय, विषयगत मन्त्रालयहरू, प्राधिकरण छ हैन, प्राधिकरण छ हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, यिनीहरू सुरक्षा निकायहरू छन्, विभिन्न साझेदार सरोकारहरू यो छ। प्रदेश सरकारमा पनि प्रदेश विपद व्यवस्थापन परिषद हैन, प्रदेश विपद व्यवस्थापन कार्यकारी परिषद, सुरक्षा निकायहरू, सरकारवाला संस्थाहरू, स्थानीय निकायमा पनि स्थानीय विपद व्यवस्थापन समितिहरू, प्रतिकार्य समितिहरू, यो नगर प्रहरीहरू, यो कुराहरू छ। जिल्ला विपद व्यवस्थापन समितिहरू छ प्रजिएको चाहिँ नेतृत्वमा, सरकारवाला सङ्घ संस्थाहरू छन्, विभिन्न अरू निकायहरू, अदालतदेखि लिएर बालु यन्त्र, यो चाहिँ नेपाल राष्ट्र बैङ्क, यो स्काउट, समाज कल्याण परिषद, उद्योग वाणिज्य सङ्घहरू, रेड क्रसहरू, यी सबै चाहिँ नै छन्, संस्थाहरू क्रियाशील छन् है। यसरी बुझ्नुपर्छ। यसलाई संस्थालाई सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको, धात्री यो चाहिँ अन्य चाहिँ गैर सरकारी संस्थाहरू जिल्लामा, यसरी बुझ्नुपर्छ तपाईँहरूले। यो तहगत भूमिकाको रूपमा कुरा गर्नुहुन्छ भने यही हो। सङ्घ, प्रदेश, स्थानीय सबै तहले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा लागिरहेको हुन्छ हैन। सङ्घको लागि चाहिँ यो साझा जिम्मेवारीको विषय छ, प्रदेशका लागि हैन यो संविधानको 7, 8, 9 यसले भन्छ। स्थानीय सरकार सञ्चालन ऐनले यो गाउँपालिकाको सम्बन्धी गाउँपालिकाले के गर्ने भनेर लेखिदिएको छ है। यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐनले त्यही अनुसार चाहिँ नि संरचनाहरू बनाएको छ। विभिन्न संरचनाहरू, समितिहरू, मन्त्रालय, प्राधिकरण, यो सङ्घमा, प्रदेशमा, जिल्लामा सबैतिर यसले व्यवस्था गरिदिएको छ। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। विभिन्न परिषदहरू छन्, कन्फ्युज हुन्छ, यो त्यति इम्पोर्टेन्ट छैन, उही माथि माथिको मात्रै हेर्ने हो। राष्ट्रिय परिषदमा को हुन्छ भनेदेखि प्रधानमन्त्रीको अध्यक्षमा राष्ट्रिय परिषद छ, कार्यकारी समिति यो गृहमन्त्रीको नेतृत्वमा, प्रदेश विपद व्यवस्थापन परिषद मुख्यमन्त्रीको नेतृत्वमा तोकिए बमोजिम, प्रदेश विपद व्यवस्थापन कार्यक्रम समिति आन्तरिक मामिला गृहमन्त्री, प्रदेशको गृहमन्त्रीको उसमा, जिल्ला विपद व्यवस्थापन समिति सिडिओको नेतृत्वमा, स्थानीय विपद व्यवस्थापन समिति गाउँपालिका नगरपालिकाको अध्यक्षहरूको यसमा चाहिँ तोकिएको छ। यसरी बुझ्नु पर्यो, यो यस्ता संयन्त्रहरू क्रियाशील छन् भनेर बुझ्नु पर्यो। हाम्रो संस्थागत व्यवस्था भन्ने संरचना भनेको यही हो। सङ्घमा चाहिँ नि त्यही नेपाल सरकार मन्त्री परिषद, विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण, परिषदहरू, कार्यकारी समितिहरू, प्राधिकरणहरू, मन्त्रालयहरू, आयोग, सुरक्षा निकायहरू छन् भने प्रदेश र जिल्लामा मैले अघि भनेकै संरचनाहरू छन्। यस्तो संरचनाले यसरी काम गरिरहेको हुन्छ। डिआरएमको संरचना जुन अघि मैले भनिसकेँ, नेपाल सरकारको यो परिषदहरू, यो चाहिँ प्राधिकरणहरू, विभिन्न चाहिँ सुरक्षा निकायहरू, आयोगहरू, जिल्ला विपद व्यवस्थापन समितिहरू, प्रदेशको, स्थानीयको सबै मिलेर हाम्रो विपदको व्यवस्थापनको निम्ति काम गरिरहेका हुन्छन्। यो संरचनाहरूले नै यसरी काम गरिरहेका हुन्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब कोष हुन्छ, विपद व्यवस्थापन कोष पनि बनाइएको हुन्छ, प्रदेशमा हुन्छ, केन्द्रमा हुन्छ, जिल्लामा तिनै तहमा हुन्छ, स्थानीय तहमा पनि हुन्छ हैन। केन्द्रीय विपद व्यवस्थापनको कोष भनेको एनडिआरआरएमा छ, प्रदेशमा प्रदेश व्यवस्थापनमा छ, यो कार्यकारी समितिमा छ, यो पनि स्थानीयमा।
जिल्लाहरूमा छ, यो चाहिँ ठाउँहरूमा छ, वीरगञ्ज, विराटनगर, भैरवा, यिनीहरूमा मानवीय सहायता केन्द्रहरू छन्। त्यही भएर हामीले विपद यो चाहिँ नि यति सबै चाहिँ संरचना हुँदाखेरि पनि हामीले विपद व्यवस्थापन चाहिँ राम्ररी गर्न नसक्नुको चाहिँ हाम्रो सूचनाको कमी, हाम्रो संस्थागत चाहिँ नि यो क्रियाशीलता चाहिँ भनेको बेलामा नहुनु, हामीले जोखिमयुक्त पहिचान हेजार्ड म्यापिङहरू राम्ररी नगर्नु, हाम्रो पूर्व सूचना प्रणालीहरू चाहिँ प्रभावकारी नहुनु, होइन, अगाडि नै सूचना दिने कुराहरू, होइन, एकदमै इम्पोर्टेन्ट हो यो पूर्व सूचना प्रणाली है। हाम्रो चाहिँ ललितपुरमा चाहिँ त्यो के खोलामा बाढी आउँदाखेरि चाहिँ 4 घन्टा पछाडि पनि थाहा नपाउने अवस्था भयो। यानि कि अघिल्लो दिनै त्यहाँका मान्छेहरूलाई भन्न सक्नु पर्थ्यो कि यो ठाउँमा बाढी जाँदैछ, पहिरो जाँदैछ, तिमीहरू अलर्ट भयो। म्यासेजै गएन त्यहाँ, म्यासेजै पुर्याउन सकिएन कि, पूर्व चेतावनी दिनै सकिएन त्यत्रो बाढी पहिरो जाँदाखेरि पनि। त्यहाँका ठाउँको मान्छेलाई ल अलर्ट भयो भनेर सूचना प्रदान गर्न सकिएन। विकास निर्माणमा चाहिँ वातावरणीय पक्ष हेरिएन। तपाईँको त्यो झ्याप्ले खोलाको पहिरो के भएर पहिरो गएको? झ्याप्ले खोलामा 35 जना मान्छे मरेका छन्। विकास निर्माणमा त्यहाँ के गर्यो? त्यत्र सडक छन्, के छन्, त्यो ठेकदारले बाटोको छेउमा बाटो खनेर माटो थुपारेको ढिस्को खसेर चाहिँ नि 35 जना।